तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
टिकटकलाई नेपालमा बन्द नगरेर करको दायरामा ल्याउनु उचित हुन्छ, गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। संसदलाई प्रभावकारी बनाउन सांसद इमान्दार र दल जिम्मेवार बन्नुपर्छ। टिकटकलाई करको दायरामा लिएर सरकारले अगाडि काम चालोस्। गणतन्त्रको सुदृढीकरणका लागि संविधान समय अपेक्ष परिमार्जन गरौँ, माधव कुमार नेपाल। चीनबाट फर्किए लगतै माधव कुमार नेपालको यस्तो घोषणा। टिकटक बन्दबारे दिए यस्तो सन्देश। टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकको जारी। सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल हुन नदिन टिकटक प्रतिबन्ध गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। इतिहासको सम्मान नगरी राष्ट्र र समाज पछि पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सत्ताधारी दलका कैयौं नेता भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भए आक्रोशित। दोस्रो पटक थपिएको म्यादमा पनि बनेन संसद भवन, कति काम भयो, कति छ बाँकी र के कति खर्च भयो, यसबारेमा पनि पुरी जानकारी तपाईहरुलाई। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि एकाएक नेपाली काङ्ग्रेसकी नेत्री आरजू राणाले गरिन् यति ठुलो घोषणा। सत्तारूढ गठबन्धनमा खैला बैला, प्रचण्ड सरकार धेरै दिन नटिक्ने, टिकटक बन्द गर्ने निर्णयमाथि गगन कुमार थापाको टिप्पणी। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्यो। सबैको घरमा तिहार आउँदा जाजरकोट र रुकुमका भूकम्प पीडितलाई आएन आँगनमा तिहार। दिल्लीको वायु प्रदूषण नेपाल भित्रियो, काठमाडौँमा उच्च जोखिम। भूकम्प पीडितलाई चिनिया कम्युनिस्ट पार्टीको ठुलो रकम सहयोग। र यी ठुला दलका तीन दलका नेता जसले देशलाई घुमाइरहेका छन्। 2084 मिसन 84 को रुट लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यति ठुलो घोषणा। सत्तारूढ गठबन्धनमा खैला पैला, प्रचण्ड सरकारलाई ढालेरै राख्ने एमालेको चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शुद्धिकरणका लागि संविधान समय सापेक्ष परिमार्जन गर्न सकिने बताएका छन्। हिजो भाइटीकाको अवसरमा शुभकामना सन्देश जारी गरी उनले सुशासन, समृद्ध र सामाजिक न्यायका आधारमा जनतालाई आर्थिक तथा सामाजिक रूपान्तरण गराउन आवश्यक रहेको बताएका हुन्। राजनीतिक उपलब्धि रक्षा गर्न परिवर्तनका पक्षधर तथा लोकतान्त्रिक शक्तिबीच एकता कायम हुनुपर्नेमा पनि उनले जोड दिएका छन्। सन्देशमा उनले सुशासन, समृद्ध र सामाजिक न्यायका आधारमा जनतालाई आर्थिक तथा सामाजिक रूपान्तरण गराउन आवश्यक रहेको उनको भनाइ छ। उनले विभिन्न धर्म समुदायका मौलिक संस्कृति तथा चाडपर्वले सामाजिक सद्भाव, सहिष्णुता अभिवृद्धि गरी सामाजिक एकता कायम गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले गरेको टिकटक बन्द गर्ने निर्णयमा इन्टरनेट सेवा प्रदायक कम्पनीले नै अठेर गरेका छन्। टिकटक आजसम्म पनि बन्द नभएपछि दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायक कम्पनीलाई कारबाहीको धम्की दिएको छ। प्राधिकरणले एक प्रेस विज्ञप्ति जारी गर्दै सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटक बन्द गर्न निर्देशन दिइसकेको भए पनि केही सेवा प्रदायकको नेटवर्कबाट टिकटकमा पहुँच पुगिरहेको र टिकटक प्रयोग भइरहेको भन्दै तत्काल बन्द गर्न चेतावनी दिएको हो। प्राधिकरणले तत्काल सेवा प्रदायकले टिकटक बन्द नगराए दूरसञ्चार ऐन 2053 को दफा 47 अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। दूरसञ्चार ऐन 2053 को दफा 47 मा प्राधिकरणले दिएको आदेश वा निर्देशनको पालना नगरेमा प्राधिकरणले त्यस्तो व्यक्ति वा संस्थालाई 50,000 रुपियाँसम्म जरिमाना समेत गर्न सक्ने व्यवस्था गरेको छ। मन्त्रीपरिषदको बैठकले सामाजिक सद्भाव भड्किएको भन्दै तत्काल देशभर टिकटक बन्द गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनमा नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गराउन इन्टरनेट सेवा प्रदायक कम्पनीलाई पत्राचार गरे पनि अहिलेसम्म टिकटक बन्द भएको छैन। टिकटक बन्द नभएपछि सामाजिक सञ्जालमा टिकटक कहिले बन्द हुन्छ सरकार भन्दै व्यङ्ग्य समेत हुन थालेको छ। गृह मन्त्रालयले हिजो नै केही समयभित्रै नेपालमा टिकटक बन्द हुने जनाएको थियो, तर आज बिहानसम्म पनि टिकटक बन्द भएको छैन। साथै यो विषयमा कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले टिकटकलाई करको दायरामा ल्याएर व्यावसायिक वातावरणमा सञ्चालन तथा नियमनको व्यवस्था गर्न सकेको भए देशको अर्थतन्त्रमा सहयोग पुग्थ्यो भनेको छ। क्यानले आज एक विज्ञप्ति निकालेर साना तथा मझौला व्यवसायलाई आफ्नो बजार विस्तार गर्ने विकल्प बनेकोमा त्यसलाई नियमन गर्दा उपयुक्त हुन्थ्यो भन्दै सूचना र सञ्चार प्रविधिको विकासले अवसर र चुनौती दुवै ल्याउने वास्तविकतालाई दृष्टिगत गरी निर्णयमा पुनर्विचार गर्न सरकारसँग आग्रह गरेको छ। नेपालमा उपलब्ध सबै खाले सामाजिक सञ्जालको सुव्यवस्थित प्रयोगका लागि सरकारले विज्ञ टोली मार्फत वार्ता तथा समन्वय गर्न क्यान आग्रह गर्दछ। निजी क्षेत्रको हैसियतमा हामी सरकारसँग जस्तोसुकै प्राविधिक सहकार्य पनि गर्न तयार छौँ। डिजिटल नेपाल निर्माणमा सघाउने प्रतिबद्धता व्यक्त गर्दै विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्यालो हुन नसक्ने बताएका छन्। भक्तपुरमा नेपाल सम्वत 1144 र नेपाल सम्वतका प्रवर्तक राष्ट्रिय विभूति शङ्करधर साङ्ख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले इतिहासलाई जोगाउन अति आवश्यक भइसकेको बताएका छन्। उनले इतिहास जस्तो भए पनि आफ्नै मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्ने बताएका छन्। उनले ठाउँका मानिसहरू मौलिक रूपमा राख्नुपर्नेमा बाटो गल्लीका नामहरू पहुँचवाला व्यक्तिको नाममा राख्ने परम्परा विकसित हुँदै जानुले ऐतिहासिक धरोहर मूल्य मान्यता मेटिँदै गइरहेको समेत बताएका छन्। उनले भने यहाँ एपका माध्यमबाट समय सापेक्ष रूपमा हरेक कुराको जानकारी दिने सुरुवात गर्नुभएको छ। यो अत्यन्त समाज सापेक्ष छ। यसका ठाउँमा नामहरू मौलिक रूपमा राख्ने जुन एउटा सुरुवात गर्नुभएको छ। आजभोलि के भएको छ भने जसलाई देख्यो उसैका नाममा चोक, उसैका नाममा बाटो गल्ली भएका कारणले आफ्नो ऐतिहासिक धरोहर मूल्य मान्यता शक्तिशाली मानिसहरूको हातमा परेको छ। इतिहासले जोगाउनुपर्छ। इतिहासलाई जस्तो भए पनि आफ्नै मूल्य हुन्छ। इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र समाजको भविष्य उज्यालो हुन सक्दैन। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटकपन्थी प्रतिबन्ध लगाउनु परेको बताएका छन्। भक्तपुरमा नेपाल सम्वत 1144 नेपाल सम्वतका प्रवर्तक राष्ट्रिय विभूति शङ्करधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको उनको भनाइ छ। उनले अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नु परेको प्रचण्डको भनाइ छ। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग प्रक्रिया अगाडि बढाएको बताए। टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउने चाहने प्रवृत्तिबाट रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर रोकेको गरेको उनको स्पष्टीकरण रहेको छ। उनले भने हिजो क्याबिनेटका निर्णयहरू चाहे 10 अर्बको कोष खडा गरेर होस्, भूकम्प पीडितलाई सहयोग गरेर होस्, अहिले टिकटकले विभिन्न सामाजिक सञ्जालमा खलबल मचाएको छ, त्यसकारणले बन्द गर्नु परेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व प्रधानमन्त्रीहरूको बन्द कोठाको बैठकमा हुने सम्झौतालाई पार्टीहरू बीचको सहमति मान्न नसकिने बताएका छन्। सामाजिक सञ्जाल मार्फत महामन्त्री गगन थापाले टिकटक बन्द गर्ने सरकारको निर्णयमा आपत्ति जनाउँदै पार्टी प्रमुखहरू बसेर गर्ने हरेक निर्णय र सम्झौताको भारी पार्टीले बोक्न नसक्ने बताएका हुन्। परमज्यू पूर्व प्रधानमन्त्रीज्यूहरूको क्लबको बन्द कोठाका बैठकमा हुने सम्झौता पार्टीहरूको बीचमा भएको सहमति नभन्नुहोस्, नठान्नुहोस्, यो तपाईँहरू बीचको समझदारी हो, पार्टीहरू बीचको होइन। पार्टी भनेको पार्टी प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुन पर्छ। अन्तत पार्टी प्रमुखहरू बसेर गर्ने यस्ता लहडे निर्णय र सम्झौताको भारी हामी बोक्दैनौँ, पार्टीले बोक्न सक्दैन। साथै थापाले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम विरुद्ध आफूहरू सधैँ विरोधमा उत्रिने चेतावनी दिएका छन्। उनले भनेका छन्, जहाँ प्रजातन्त्रको आधारभूत विषय आउँछ त्यहाँ निर्णय गर्ने ठाउँमा को छ हेरिँदैन। हिजो ज्ञानेन्द्र शाहको शासन हुँदा होस् या केही समय अगाडि नेकपाको सरकार हुँदा होस्, जहिले जहिले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम भयो, हामी त्यसको विरुद्ध उभिएका छौँ, उभिरहेका छौँ। हिजो त्यही काम अरूले गर्दा गलत, हामीले गर्दा सही हुँदैन, गलत भनेको गलत हो।